ल सबै माइ डियरहरूलाई चाहिँ welcome छ एनइबी प्रोमा। आज हामी लिमिटिङ रियाजेन्टकै नयाँ लेक्चरमा आइसकेका छौँ। यो एकदमै इम्पोर्टेन्ट छ। पहिला लु ढिलो नगरिकन यसलाई सुरु गरी नै हालौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने 10.6 gram of pure Na2CO3 is treated with 7.9 gram of HCl to produce NaCl, H2O and CO2 produce गर्छ अरे। अब त्यसो भने लेखिदिइहालौँ दायाँमा केही नगरिकन सोलुसन हो। को को रियाक्ट भइरहेछ, एउटा छ Na2CO3 छ, त्यो पनि कोसँग HCl सँग रियाक्सन गरिरहेछ अरे। यसले के दिन्छ अरे, एउटा तिम्रो दिन्छ NaCl, अर्को दिन्छ H2O, अर्को दिन्छ CO2। यो क्वेसनले भनेको कुरा। अब ब्यालेन्स छ कि छैन भन्ने कुरा यहाँ हेरौँ। Na2 balance छ छैन, ब्यालेन्स गरौँ, यहाँ 2 थपौँ, ब्यालेन्स भयो। अब कार्बन कतिवटा छ, ठिक छ ब्यालेन्स। अब Cl H2 दुईवटा छ, यसमा थपौँ 2 भयो, यति ब्यालेन्स भयो। Calculate or find the limiting reagent भनेको छ फर्स्टमा क्वेसनले। अब यसलाई लेखौँ ल। यो भनेको कति हो, 1 मोल। यो कति हो, 2 मोल। यो कति हो, 2 मोल। यो कति हो, 1 मोल। यो कति हो, 1 मोल। यति कुरा मोलको कन्सेप्ट थाहा छैन भने अगाडिको लेक्चर गएर हेर्ने है। ल अब अर्को कुरा चाहिँ के छ भन्ने थाहा पाउनुपर्ने कुरा, अब यसको क्यालकुलेसन गरौँ कति ग्राम हुन्छ भनेर। ल यो चाहिँ सोडियम 23 इन्टु 2, कार्बनको 12 प्लस 16 इन्टु 3 गर्ने हो भने मेरोमा चाहिँ 106 ग्राम पाएँ मैले। अब त्यस्तै गरेर यो भनेको चाहिँ 73 ग्राम छ। अब त्यस्तै गरेर NaCl हेर्ने हो भने 2 इन्टु 58.5 ग्राम भेट्छु म। अब यो भनेको 18 ग्राम भयो, यो भनेको 44 ग्राम भयो, ठिक छ। ल यति भइहाल्यो। अब यही चिज चाहिँ 22.4 लिटर अट एनटिपीमा हुन्छ। 1 मोल छ भने यति एनटिपी हुन्छ। ल सुरुमा के भन्दैछ, calculate or find the limiting reagent है, यो पत्ता लगाऊ भन्दैछ। सुरुमा अब हामीले थाहा पाउनु पर्यो यति चाहिँ Na2CO3 चाहिँ कति ग्राम अरे, 106 ग्राम अफ Na2CO3 चाहिँ रियाक्ट गरिरहेको छ नि त होइन, कोसँग रियाक्ट विथ 73 ग्राम अफ कोसँग, HCl सँग। अब क्वेसनले त कति दिएको छ, 106 ग्राम अफ प्योर छ अरे हो। अब 101 sorry 10.6 gram of NaCO3 react with 73 by 106 into कति आयो, 10.6 ग्राम अफ HCl छ। How much we get, कति पाउँछौ, लु क्यालकुलेट गरौँ। यदि क्यालकुलेट गर्दाखेरि मैले 77.3 ग्राम पाएँ हो। अब यहाँ माथि क्वेसन हेरिहाल्ने, यहाँ कति छ अरे त 7.9 ग्राम भने पछाडि यो त धेरै भयो हो, यो त कम्प्लिटली हुनुपर्थ्यो नि त। त्यस कारणले गर्दा Na2CO3 चाहिँ के रहेछ त, limiting reagent. Therefore Na2CO3 is limiting reagent हो, because किन, because it all consumed हो, सबै कन्ज्युम भयो नि त। के गर्दाखेरि, ड्युरिङ केमिकल रियाक्सन, सकियो एक लाइनमै। अब यहाँ अर्को के भनेको छ, calculate the mole of unreacted reagent left over. अब यहाँ अनरियाक्टेड पार्टलाई हेरौँ, यो चाहिँ ए को एन्सर आयो। अब बीमा अनरियाक्टेड के भयो, अनरियाक्टेड त एसिड भयो नि त, एक्सेस होइन। HCl is कति छ हाम्रो, 7.9 माइनस 7.3 हो ग्राम। अब नम्बर अफ मोल्समा निकाल भनेको छ हो, number of moles given mass by molecular mass हो कि होइन हो। अब त्यसो हो भने यो भनेको 0.6 ग्राम डिभाइडेड बाई, अब मोलिकुलर मास कसको, HCl को निकाल्नु पऱ्यो नि त होइन। अब HCl को कति हुन्छ, 36.5, यति गर्ने हो भने 1.64 into 10 to the power minus 2 mole आयो, ठिक छ। अब यहाँ के भन्दैछ? क्यालकुलेट, अर्को क्वेसन है। अब what volume of CO2 gas is produced at NTP हो। अब यहाँबाट यहाँ हेरिहाल्ने, सी नम्बरमा के अरे, सीमा हेर्ने हो भने तिमीले के पाउँछौ भन्दाखेरि 106 ग्रामले चाहिँ कति दिँदो रहेछ त? 106 gram of Na2CO3 produce 22.4 liter of के दियो त? CO2 at NTP हो नि त, होइन? अब तिमीलाई त क्वेसन नै 10 पोइन्ट कति भनेको छ, 6 ग्रामको कुरा छ। यति चाहिँ हो भने 2.4 divided by 106 into कति गर्छौ तिमी? यहाँ हेर, इन्टु 10.6 हो नि त, होइन? अब त्यसो हो भने how much, कति लिटर पाइयो एनटिपीमा? तिमी क्यालकुलेट गरिहाल छिट्टो। मेरो क्यालकुलेटरमा चाहिँ ठ्याक्कै आयो 2.24 लिटर। कति आयो अरे? यति लिटर एट एनटिपीमा आयो। अब क्यालकुलेट, यहाँ हेर, अर्को क्वेसन हेर त, calculate the mass of NaCl formed, mass कति फर्मड भयो भनेर पत्ता लगाऊ पनि भनेको छ। अब हेर त, एनएसिएलको मास कति फर्म भयो? अब 106 ग्रामले चाहिँ कति दिँदो रहेछ त? यहाँ हेर त, 106 gram of Na2CO3 produce 2 into 5 8.5 gram of HCl हो, सरी NaCl हो। NaCl यति प्रड्युस गरे हो नि त। अब 10 ग्रामले चाहिँ कति दिन्छ त? 10.6 gram of Na2 produce 2 into 5 8.5 by 106 into 10 to the power यति हो gram of NaCl। How much, कति भेट्छौँ? लु क्यालकुलेट गर। यदि तिमीले क्यालकुलेट गर्ने हो भने 11.7 ग्राम अफ के भेट्छौ? सोडियम भेट्छौ। This is the our final answer. यदि यसरी सबै मिलाउने हो भने चाहिँ you got full of out of full. ल, यो सबैजना विद्यार्थीहरूलाई चाहिँ यो एउटा नयाँ क्वेसन छ। 20 gram of pure Na2CO3 is treated with 10 gram of HCl to produce same. Find the limiting reagent, calculate the mole of unreacted reagent left over. What volume of CO2 gas is produced at NTP? Calculate the mass of NaCl formed. यो क्वेसन छ है सबैलाई। यो चाहिँ प्लिज यो गरेर प्लिज कमेन्ट मी। यो पनि आस्क क्वेसन है, यो पनि टु टाइम आस्क हो। Comment section totally free of cost छ to all my dear student. If you are new here, please like, share and subscribe the NEB Pro है। ल, सबैजनालाई मैले रिक्वेस्ट गरेँ, प्लिज लाइक गरिदिनु होला। र firstly you have to take the screenshot and complete the task and comment me, because comment section is totally free of cost to all my dear student. So now we are going to another question. ल, अब हामी अलिकति फरक तरिकाको क्वेसन हेर्न गइरहेका छौँ। Firstly you have to read the question, होइन? अब यसमा चाहिँ हामीले अलिकति थोरै फरक छ, होइन? यसमा चाहिँ के गर्छौँ भने अमोनियालाई के गर्दैछौँ अरे, रियाक्ट गराउँदैछौँ with 45 gram of 17 gram of ammonia is completely react with 45 gram of oxygen to produce NO and H2. What is the limiting reagent? Calculate the number of moles of unreacted reagent. Calculate the mass of water produced भनेको छ, होइन? ल, यो क्वेसन पढियो नि, होइन? यो पढियो भने चाहिँ अब फटाफट हामी डाइरेक्ट क्वेसनतिरै जाउँ ल। लु, सुरुमा अघि मैले भनेको छ, डाइरेक्ट दायाँ बायाँ केही नगर्ने, गिभन लेख्ने। अब केमिकल रियाक्सन लेखिदिइहाल्ने, दायाँ बायाँ किन ढिलो गर्ने? NH3 plus अक्सिजनसँग रियाक्सन भएको छ अरे, that gives के के दिन्छ अरे? एउटा NO दिन्छ अरे, एउटा वाटर दिन्छ अरे। अब यसलाई ब्यालेन्स गरौँ।
हो। अब सुरुमा नाइट्रोजन हेरौँ, नाइट्रोजन नाइट्रोजन ब्यालेन्स छ हो। अब पालो हाइड्रोजनको यहाँ कतिवटा छ? तिनवटा छ हो। यहाँ कतिवटा छ? दुईवटा छ। अब त्यसो भने के गर्ने? ब्यालेन्स त गर्नु पऱ्यो। यसलाई हाल, दुईवटा छ भने यसलाई कति गरौँ? 6 हालौँ, 8 भयो भने पछाडि यसलाई 4 हालौँ, 4 3 12 हो। यसलाई 5 हालौँ। अब यसलाई कति हाल्ने? 4 हालौँ, 6 6 5 2 जा 10 4 4 6 10, ठ्याक्क ब्यालेन्स भयो। ल यो भनेको कति अरे? 4 मोल, यो 5 मोल, यो 4 मोल, यो 6 मोल हो। अब यसको ग्राम पनि झिकौँ, 4 इन्टु 17 हो, यो भनेको 5 इन्टु 16 हो। हो यहाँ हेरौँ है, कति अरे? 5 इन्टु 16 इन्टु 2 हो, यो त दुईवटा छ नि त। 4, यो भनेको 4 इन्टु नाइट्रोजन 14 इन्टु कति छ? एनओको कति छ? एनओ पार्टलाई 4 गरौँ, प्लस गरौँ। अक्सिजन कति छ? 16 छँदैछ, 16 इन्टु 18 गरौँ। अब ल यति भइहाल्यो हो। अब यति पार्टले सकिहाल्छ। ल यो ग्राम छ। ल अब यहाँ हेर त, what is the limiting reagent, which one is the limiting reagent भनेको क्वेसनले। अब त्यसो हो भने 4 इन्टु 17 ग्राम अफ NH3 हो। NH3 चाहिँ के दिँदो रहेछ त? रियाक्ट विथ हो 5 इन्टु 32 ग्राम अफ अक्सिजन हो। अब त्यसो भने क्वेसनले नि यहाँ 17 ग्राम भनेको छ है, 17 gram of react with 5 into 32 by 4 into 17 into 17 gram of O2 भनेको छ। अब यहाँ यतिलाई क्यालकुलेट गरिहालौँ लु, फटाफट क्यालकुलेटर हानिहालौँ। यदि क्यालकुलेटर हाल्ने हो भने मेरो क्यालकुलेटरमा आयो 40 ग्राम आयो, 40 ग्राम अफ O2 आयो। तर अब हामीलाई के दिएको छ यहाँ हेर क्वेसनमा 45 ग्राम भनेको छ, भनेपछि 40 ग्राम त कम आयो नि त होइन। भने पछाडि 17 ग्राम चाहिँ के रहेछ त? Limiting reagent. Therefore ammonia is के रहेछ? Limiting reagent. Why? Because किन कारण त भन्नु पऱ्यो नि त। Ammonia is limiting reagent because it completely consumed during the chemical reaction. भयो, यति भयो नि त होइन। Calculate the number of moles of unreacted reagent भनेको छ। अनरियाक्टेड त को भयो? अक्सिजन भयो, यो ए को। अब बी को हेर के अरे, number of moles of unreacted. अब गिभन मास कति छ? 45 माइनस 40 हो कि होइन? मैले अलिकति फास्ट गराएँ। यो रिमेनिङ पार्ट भनेको त 45 छ, यो त धेरै थियो। यो गरिसके पछाडि given mass by molecular weight हो कि होइन? हो। अब मलिकुलर वेट अक्सिजनको कति हुन्छ तिमीलाई थाहा छ, 32 हुन्छ, O2 को 32। ल डिभाइड गर कति आयो? मेरो क्यालकुलेटरमा हेर्ने हो भने 0.156 मोल आयो, भयो। अब फेरि calculate the mass of water produced भनेको छ, कति मास चाहिँ वाटर प्रड्युस भयो भनेको छ, हो। अब त्यसो हो भने तिमीले के गर्न सक्छौ यहाँ है, यो 14 into 17 gram of NH3 gives कति? 16 इन्टु 18 हो, 6 into 18 gram of H2 produce छ नि त हैन। H2 gives यति H2 दिन्छ। अब भन, तिमीलाई त 17 ग्राम त यहाँ क्वेसनले नै भनेको छ, तोकेको छ 17 gram of NH3 gives 6 into 18 divided by 4 into 17 into 17 gram of H2 produce हो। अब त्यसो हो भने अब H2 चाहिँ कति प्रड्युस हुन्छ? ल यो क्यालकुलेट गर्ने काम तिम्रो भयो। Comment section totally free of cost छ, कति ग्राम आउँदो रहेछ भनेर तिमीले हेर्न सक्छौ हैन। ल thank you everyone, please keep like, share and subscribe the NEB Pro है। सबैजनाले माया गरिदिनु होला। फेरि अझै म अर्को नेक्स्ट लेक्चर पनि लिएर आउनेछु।